अर्को टपिक छ, एकादशी व्रत बस्दाखेरि डिएनए को वास्तविक परिवर्तन हुन्छ या डिएनएमा कुनै इफेक्ट रहन्छ र डिएनएलाई प्युरिफाई गर्छ या यावत कुराहरू, यसको बारेमा खण्डन गरौँ। आज एकादशी व्रत बस्दाखेरि हालाकि हाम्रो एकादशीको दिन 11औँ दिन व्रत लिँदाखेरि हामीले भनिहाल्यौँ, मानसिक तौरमा, आध्यात्मिक तौरमा र आत्मीय तौरमा, आत्माको तौरमा शुद्धिकरण त अवश्य नै हुन्छ। यी अवश्य शुद्धिकरण हुने प्रक्रियाहरूमा डिएनए भनेको एउटा पुस्तकालय हो र जिन हाम्रा भनेका ती पुस्तकालयमा भएका पुस्तकहरू हुन्, जस्तै पुस्तकहरूका नि पेजहरू, टपिकहरू, टाइटलहरू हुन् जिन भनेका। जिनलाई फास्टिङले अवश्य फरक पार्छ, 100% यसले असर गर्छ। यो वैज्ञानिक प्रुफ भएको कुरा हो। हामी कुनै दिन भोको रह्यौँ र व्रत बस्यौँ भने त्यो दिन शरीरमा हुने जिनका गतिविधिहरूमा केही फरक पाइएको र कुनै जिन सक्रिय, कुनै जिन निष्क्रिय भएको पाइएको वैज्ञानिक यो तपाईँको मेडिकल साइन्सले प्रुभ गरेको कुरा हो। तसर्थ शरीरमा भएको इन्फ्लेमेसन, शरीरमा भएका सुजनहरूलाई कम गर्नको लागि हामीले फास्टिङ गर्यो भने त्यसले असर गर्ने हुनाले सुजन, जिनहरूको परिवर्तन र जिनहरूको एक्टिभनेस र डिएक्टिभनेस यी तत्त्वहरू असर पर्ने हुनाले म यसरी त भन्दैन, यो एक छोटो प्रक्रिया हो, यो धेरै लामो जीवन पर्यन्तको प्रक्रिया हो। तसर्थ यी कुराहरूले दीर्घकालीन रूपमा शरीर विकास र मानव विकासमा ठुलो योगदान त एकादशी फास्टिङले अवश्य पुर्याउनेछ। तत्कालीन मानव जीवनमा पनि यसको एकदमै असर रहेको छ। तसर्थ डिएनए परिवर्तन भन्ने अहिले मेडिकल साइन्सले कतै नै प्रुभ गरेको त छैन, तर पनि जिनहरू परिवर्तन र तपाईँको इन्फ्लेमेसन कम गर्ने, रोगसँग लड्ने क्षमतामा वृद्धि गर्ने, इन्सुलिनको मात्राको ब्यालेन्स गर्ने, तपाईँको पाचन प्रक्रियामा सुधार ल्याउने यी यावत कुराहरूको चाहिने बेनिफिसियल हुने हुनाले तपाईँ फास्टिङ गर्नुहुन्न, फास्टिङमा रुचि छैन भने नि तपाईँको 15 दिनमा एकचोटि आउने फास्टिङ हो। यो सहज रूपले तपाईँले गर्न सक्नुहुन्छ, चाहे जुनसुकै परिस्थिति र समय कालखण्ड र कार्यव्यस्तता होस्।